तिमीहरूले त्यो हरिबहादुरले झ्यालखानाभित्र रमाइलो गरेर पुलिसलाई भुल्याएर सुरुङ खनेर भागेको कथा सुनेको छ नि?
सुनेको छ, सुनेको छ।
चानस मिल्यो भने त्यस्तै नि गर्नुपर्छ है। हुन्छ। ए सुन सुन हामीले गीत गाएको, गाँजा बेची झ्यालखाना आएको। सुन सुन हामीले गीत गाएको, गाँजा बेची झ्यालखाना आएको, गाँजा बेची झ्यालखाना आएको। हामी नाचे खोलाको तिरामा, छाके टोपी पुलिसको शिरामा। हामी नाचे खोलाको तिरामा, छाके टोपी पुलिसको शिरामा। हामी नाचे खोलाको तिरामा, छाके टोपी पुलिसको शिरामा। हामी नाचे खोलाको तिरामा, छाके टोपी पुलिसको शिरामा।
Shut up! Yes sir. के तमासा आयो? जाहिर खाने मन छैन? Yes sir. ओए बिचको केटा, तँ यहाँ आइज त। देशको नुन जसरी खाछ त्यसरी ड्युटी गरेर बस्ने। जाउँ। यहाँ सुन, बाहिर फाइल छ, फाइलमा सही गर्ने अनि जाने है। अबदेखि त्यो राजु मास्टरसँग रिस राग केही राख्दिनँ भनेर सही गर्छस् होइन त?
म त यहाँबाट जाने बित्तिकै पहिला राजु मास्टरलाई गोली हालेर उडाइदिन्छु।
तेरो यार, यो सालेको भूत अझै उत्रिया रहेछ। त्यो खोल।
होइन, त्यो मुला सागले मेरो छोरीलाई आजसम्म खोजेर ल्याएन कि क्या हो? एक घन्टामा खोजेर ल्याउँछु भन्थ्यो, आज एक हप्ता बिति अत्तो पत्तो छैन। होइन, त्यो मुला साग पनि मर्यो कि क्या हो?
यता यता।
छोरी खोइ ए मुला साग
मरिसकेछ, कहीँ खोज्दा पनि भेटिन्न। अब चाहिँ तिमी खोज्न जाऊ मुला साग।
के भनिस् रे तँलाई त? ए मुला साग, तँलाई हेर मुला साग, आज पनि मेरो छोरी लिएर नआन, तेरो के गति गर्दो रहेछु?
तेरो टाउको गर्दो रहेछु। ए धुर्मे, यो सानै उमेरमा के आइलाग्यो तँलाई? यो कतै त्यो च्याखुरी काहीँ गएर मर्न त मरिन। ओहो, मर्यो भने त खैके खैके पो हुन्छ त।
टिकेको मोबाइलमा फोन गरेर को बोलेको अरे? टिकेको मोबाइलमा फोन गरिसकेपछि टिके नबोलेर को तेरो बाउ बोल्छ त? म त्यहाँ त्यो काठमाडौँ आइसकेपछि सबै कुरो गरौँला, अहिले त्यहाँ राखिदिए। ए भाइ, तिमीलाई त्यो झ्यामफुटली चाहियो हो?
के का झ्याम पुतली नि? यहाँ घरकी 32 पुतली हराएर मान्छेलाई कस्तो पिर परिरहेछ।
32 फुटली हराएर किन पिर गरेर बेकारमा? मैती देवी गौशाला चाबेल ती छ नि, बेकारमा पिर गरेर।
त्यस्तो ठाउँ हराएर पिर गरे हो, उहाँ घरकी स्वास्नी हराएर पिर गरिरहेको छु। खैके खैके नहराए अहिले।
तिमीलाई पट्याङ दिउँ, म मरेको छु तिम्रो लागि। टिके दाजु मरेको छ, मैले भने मान्छौ भने त्यो स्वास्नी माया मारिदेऊ है। हेर, उता काठमाडौँमा चाहिँ मैले अहिले नयाँ बिजनेस चाहिँ सुरु गरेर छु है। त्यसलाई चाहिँ अलिकति उमेर पुगेका झ्यामफुटलीहरू चाहिँ चाहिन्छन् के हो। त्यो झ्यामफुटलीहरू चाहिँ तिमीले खोज्यौ, त्यो बापत चाहिँ तिमीलाई म अलिकति लक्ष्मी माता पनि दिउँला है।
कुरा त ठिकै गरे हो कि क्या हो भनेर भन्ला भन्छ नि होला। यस्तो दुई नम्बरी काम त गरे गरे यो। भोलि काठमाडौँमा हाम्रा गाउँका केटीहरू अलपत्र पऱ्यो भने म मरिन। बरु त्योभन्दा त धुर्मे यहाँबाट टापका हुनु नै राम्रो बाबु, भागिहाल।
ए ए यो मान्छेले झ्याम्पुटलीको मतै बुझेन।
गाँजा तस्करी भनेपछि तँलाई धेरै थाहा छ होला। तैँले बेचेको गाँजा कहाँ कहाँ सप्लाई हुन्छ भन्।
मलाई त केही थाहा छैन हजुर। त्यो एउटा डाकाले 30,000 रुपियाँ दिन्छु, 2 बोरा गाँजा ल्याइदिए भन्यो। त्यसले लगाएर गाईलाई हाल्छ कि भैँसीलाई हाल्छ कि आफै खान्छ कि केही थाहा छैन।
के भनिस्?
ए थाहा छ, सबै थाहा छ।
के थाहा छ भन्न त।
त्यो मैले बेचेको गाँजा दुई ठाउँमा सप्लाई हुन्छ।
कहाँ कहाँ हुन्छ?
एक ठाउँमा चाहिँ धुवाँ भएर आकाशतिर सप्लाई हुन्छ, एक ठाउँमा चाहिँ खरानी भएर भुइँतिर सप्लाई हुन्छ।
यसलाई भकुर्नु न भकुर्नु, नभकुरिकन वास्तविकता बाहिर आउँदैन क्या।
तँलाई चिसो पानीको ड्रममा चोपलेर अनि झनननननन हुने गरी करेन्ट लाएर त्यसपछि लात्तै लात्तले
भन्छु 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 भन्छु।
उसो भए भन्न त, तँसँग गाँजा किन्ने ठेकेदारको नाम के हो?
त्यो मसँग गाँजा किन्ने ठेकेदारको नाम राजु प्रसाद पौडेल हो। ऊ उहाँ नै हो।
अब होइन होइन, ओ माने तैँले के भने?
खुचिङ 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 खुचिङ।
जे भने पनि यो काण्डमा त पनि मुछिसकिस्।
खुचिङ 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 खुचिङ।
ओ साथी बधाई छ है सँगै भइयो।
के को आयो नि घरा स्वास्नीलाई खबर गरेर खुर्को मासु भात मगाउ त है साथी।
ओइ धेरै नगर है, असाबको लात खालाउ।
अब हामी त थोरथोरै बोरामा गाँजा ओसार्ने व्यापारी पर्यौँ। सबभन्दा धेरै लात त उहाँले खानुहुन्छ, उहाँ त ठेकदारै पर्ने हो।
ए गाउँले दाजुभाइ तथा दिदीबहिनीहरू, मेरो स्वास्नीलाई तुरन्त खोजिदिनु पर्यो। खोज्ने बापत उचित पुरस्कार पनि छ है। सम्पर्क गर्ने धुर्मुस टुजी गुड नाइट।
अरे क्या नाम चैन डिस्टर्ब, गाउँ त बहुत अच्छा भएछ।
राम्रो छ गाउँ, झिलिमिली बत्ती बलेको छ, सबै ठाउँ बत्ती आएको छ, राम्रो छ नि, प्रगति छ नि।
अरे क्या नाम प्रगति त भइहाल्छ नि हो, क्या नाम डिस्टर्ब राम्रै भएछ।
ओहो लाउरे दाइ नमस्कार।
अरे क्या नाम चैन डिस्टर्ब नमस्कार हो। अरे क्या नाम तिमी त्यो दारी बुढोको छोरो होइन? अरे शादी उदी गरो।
केलाई नर्नु गरेको थियो नि हो क्या नाम, अहिले हराएर जात्रा छ भने।
अरे क्या नाम चैन डिस्टर्ब, यो त बहुत दुःखद समाचार सुना हो। कतै वो दारू सारू खाएर स्वास्नी कुटेर त के नाम डिस्टर्ब लखटे होइन?
त्यही जार खाएर कुट्न नसक्नाले त हराइनि त्यो च्याखुरी। जार खाएर कुट्या भए त हराउँदै हराउँदैन थियो नि। फेरि एउटा दुःखको कुरो चाहिँ नि, मैले उसलाई कुट्या पनि होइन, उसले चाहिँ मलाई कुटेर कहाँ हराइ हराइ।
अरे के नाम चैन डिस्टर्ब, यो त बहुत डेन्जर कुरो हो। अब म पनि तिम्रो स्वास्नी खोज्नु जाउँ भने के नाम उतै कुट्ली भन्ने डर भयो। अरे के नाम योभन्दा त पहिले यतैबाट टाप कस्नु पर्ला जस्तो छ। टोली दायाँ फर्की। अरे के नाम चेन डिस्टर्ब टाप कसिहाल्यो।
के भन्ने?
अलि माथि माथि मिच्न खाए जसरी तँलाई खाइ भए त
हजुर बा,
के के के
अलिकति बारी बेचौँ न, बिहे गर्नु पर्यो के?
हुँदैन हुँदैन, त्यो बारी मेरो बाले नबेच्नु भने हुँदैन हुँदैन, तँलाई फड्के।
ए साँच्ची त यो बाजेले खानालाई राखे पानी होला, मैले त स्वात्तै खाइदिएछु। माफ पाऊ है, ल बाजे खाऊ। ए चिरञ्जीवी बाजे,
के के
मेरो स्वास्नी कहाँ हराइ हराइ भने कस्तो आपत आइलाग्यो भने नि।
ए उसो भए तेरो स्वास्नी मरी ठाउँको ठाउँ ठहरे भई।
यस्तो लोदर कुरा चाहिँ नहराए बाजे, फेरि खैके खैके बनाइदिउला नि तिमीलाई।
नाति के के भन्छ यो?
त बुढो मरी जा भन्छ।
मैले सुने छैन र, म यो बुढो मर्दैदेखि सारा सम्पत्ति कप्ला के खाउला भन्छ होला। त यहाँबाट गइहाल, उता गयो बच्चे साँडहरू। फेरि त्यहाँ के उभिरहेछस्? त भित्र जान्छस् कि यही लौरोले तेरो आन्द्रा भुँडी निकाल्दिउँ। तँ ढाका यहाँ के हेरेर बसिरह नि, खुरुको स्वास्नी खोज्न जान।
भाइ खुटे गवार मुटे भने यही हो। न हामीले गाँजा व्यापार गर्नु, न राजु मास्टर गाँजा ठेकेदार हुनु।
ए माग्ने, होइन केही उपाय लाउन भन्या, नत्र त जेलमै सडिने पारा पो आयो त।
अब मैले उपाय लगाइरहेको छु है, लाए खर्च चाहिँ तिम्रो हुन्छ नि, फेरि मसँग त पैसा छैन है।
हुन्छ हुन्छ हुन्छ।
आज यी गाँजा तस्करहरूलाई जिल्ला चलान गर्नुपर्छ। जानुहोस् त, लिएर आउनुहोस्। अनि त्यो प्रमाणको लागि गाँजा पनि पेश गर्नुपर्छ। गाँजा लिएर आउनुहोस् तपाईँ चाहिँ।
सबैजना बाहिर।
ओहो, मलाई त कस्तो पो पेट काट्यो भने चर्पी कता होला? ए चर्पी लाग्यो, म लगिदिइहाल्छु नि।
हस्याप। ए उसले बोल्न पर्ने झुक्किएर।
खै त्यो गाँजाको बोरा खै त, त्यो पनि लानु पर्यो नि।
ल्याउँदैछ साप। साप बोरामा गाँजा हालेर भुस परेछ त।
You are suspended. Get lost now.
हस् हस् साहब, अब यो भुस व्यापारले समात्ने त कानुन छैन होला, हामी पनि लाग्यौँ। नमस्ते।
यो जङ्गल चाहिँ फ्याट्ट भेटिहाले पनि त हुन्छ नि त च्याखुरी। कहीँबाट धुर्म भनिदिए पनि त कस्तो आनन्द आउँछ आफूलाई। धुर्म कहाँ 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 हराएर नि त नकचारी। के भयो?
के भएको भन्ने कुरो त अब उता गएपछि थाहा हुन्छ।
कहाँ? के होइन के अरे यो?
ल्यायो ल्यायो। चुप चुप है, कोही बोल्दैन है। साधु राम सुकुम्बासी हो मेरो नाम। ओ केटा हो,
यो भाइलाई गीत सुनौ है, म गाउँछु है, त्योहरू चाहिँ नाच है। पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी ल ल।
ए खै छैन, मलाई यहाँ किन ल्याएको?
ओ मिस्टर, ठुलो स्वर होइन है। खासमा यहाँ तिमीलाई किन बोलाएको भने यो फरेस्टको कार्य जति तिमीले रातभरिमा सप्लाई गरिसक्नु पर्यो है। त्यो बाबत तिमीलाई बरु अलिकति म दिन्छु।
चुप, के का है है नि, यहाँ स्वास्नी हराएर आइ आइ भइरहेको छु, बरु मेरो स्वास्नी खोज्न हिँड न।
ओ मिस्टर, ठुलो स्वर होइन फेरि।
के फेरि?
केटा डरायो, डरायो। ओ मिस्टर, मैले भने काम कुरो कुरो गर्ने कि सिधै माथि जाने? ल भने काम कुरो कुरो गर्ने कि नगर्ने?
ए गर्छु। यहाँबाट छुट्याउन मात्रै तँलाई पुलिस ल्याएर यस्तो कुटाउँछु नि म।
पुलिसको धाक दिन्छ यार साधुरामलाई। ओ मिस्टर, पुलिसले त मैले जे भन्नु त्यही मान्छ। ओ केटा हो, फेरि म गीत गाउँछु है, तिमीहरू नाच है। पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी ल ल।
ए रेन्जर आयो, रेन्जर आयो, रेन्जर, रेन्जर आयो, रेन्जर आयो,
ए केटा हो, रेन्जर आयो रे, भाग भाग।
रेन्जर आयो। ए त्यत्तिकै भन्या टाप कसे।
आइपुगिहाल्नु नि हो डार्लिङ गाउँ त।
एकछिन एकछिन
भन के हो?
हेरिस्यो न, मेरो एक्स लोग्ने बनाउँदो पिचास।
हाय सोल्टी, के छ? गिद्दी भएर होला होइन सोल्टीलाई। तर एउटा कुरो नि सोल्टी, त्यसरी सक्ने चाहिँ कुटिहाल्नु चाहिँ हुँदैन थियो के। बिचरा सरारन चनेर गइराखेको छन् कि टक्क यिनलाई देखेँ कि झट्ट देख्ने बित्तिकै वान साइडेड मलाई चाहिँ एकदमै माया बस्यो के। अनि त्यस पछाडि चाहिँ म्यारेज गर्ने हो भनेर चाहिँ भनेको, बिचरा हुन्छ भन्यो के सोल्टीले नि। अनि हल्का म्यारेज गर्यो। अहिले चाहिँ बिचरालाई यो गाउँ घुमाउन चाहिँ लिएर आइरहेको छु कि माइन्ड चाहिँ नगर ल सोल्टी।
हुनेसम्म भइसकेपछि के को माइन्ड नि? तँलाई धोकेबाज।
त्यसरी आक्रोशमै चाहिँ नआइहालौँ क्या सोल्टी। जिन्दगीमा कहिले काहीँ त यस्तो सामान्य एक्सिडेन्ट त भइहाल्छ नि हो नि।
डार्लिङ, हामी यो बाटो नजाउँ क्या, यो डङ्की हिँडेको बाटो किन हिँड्ने नि, फर्किस्यो।
ठिक छ, माइन्ड नगर ल सोल्टी। I love you के,
बाई।
Bye bye.
सँगै ठाना परेर पनि फाइदै भयो। राजु मास्टर त हामीसँग क्या खुसी छ भाइ।
त्यसमा पहिला जाउली र भिनाइ चाहिँ एक्लै ढेँडो जस्तो होला नि फेरि।
नकराए सुँगुर नाके, यहाँ कामको कुरो गरिरहेको छु, ऊ चाहिँ खालि ठट्टा मात्रै गर्छ। बरु यही मौकामा गएर हाम्रो घरबारी फिर्ता दे भनौँ त।
दिइहाले नि घरबारी फिर्ता। घरबारी त उहाँ गागी खोजेर राजु मास्टरले अर्कालाई बेच्न लागेछ। बेच्ने नै हो, तर 3 लाखमै त कसरी दिनु? अब अहिले त जग्गाको भाउ वात्तै बढेको छ फेरि। 4.5 लाख भयो गर्नुहोस् ल, होइन त बुढी?
4 लाख चाहिँ होइन, 3,50,000 चाहिँ दिन्छु ल।
एकछिन है।
3.5 लाख चाहिँ अलि बढी भएछ, 3 लाख रुपियाँ गरिदिन्छु ल।
बढाउने होला भने त अझै घटाउने पो।
होइन, 3 लाख त गर्ने नै हो नि त। एकछिन है। यो 3 लाख नि बढी भएछ नि। ल 2.50 चाहिँ दिएँ ल मैले। मोल त त्यो पनि बढी भएछ भाउ, म 50,000 चाहिँ ठाउँको ठाउँ गरिदिन्छु ल। एकछिन है।
होइन, यो मान्छे कहाँ गएर आउँछ? आउँदै पछि भाउ त घटाएको घटाइ गर्छ। एकछिन है त, म हेरेरै आउँछु।
भूतले तर्साउने घर र पहिरा लान्ला बाहिरले त्यत्रो दाम हाल्ने, 25,000 दिए ठिक्क हुन्छ ल।
जे गरे नि सुख छैन ए मेरी बासै।